ओके, हजुरले युएस, युकेहरूको लागि हुन्छ भन्नुभयो। अस्ट्रेलियामा पनि अब धेरै, अब Australia is a very loved destination भनौँ न। अब अस्ट्रेलियामा पनि अब किन जान नमिल्ने हो भन्ने क्वेसन्सहरू पनि धेरै छ, like why are they not eligible is the question.
Okay, so directly registered नर्सिङको pathway चाहिँ नमिल्ने हो, अस्ट्रेलिया जानै नमिल्ने चाहिँ होइन। सो रजिस्टर्ड नर्सिङको पाथवे जानको लागि चाहिँ त्यहाँको रिक्वायरमेन्ट भनेको चाहिँ 4 इयर्सको ब्याचलर्स डिग्री अथवा 3.5 इयर्सभन्दा माथिको डिग्री हुनु पऱ्यो। Okay, so not just 3.5 years भन्दा मुनिको भयो भने चाहिँ मिलेन, तर 3.5 इयर्सभन्दा माथिको ब्याचलर्स डिग्री छ भने चाहिँ they are eligible. अब हाम्रो पिसिएलहरूको त त्यो एजुकेसन रिक्वायरमेन्ट नै पुगेन नि त, होइन? सो सिमिलरली बिएनको पनि पुग्दैन। पिसिएल गरेपछि चाहिँ बिएनको जस्ट 3 इयर्स मात्रै हुन्छ ब्याचलर्स हुनको, होइन? त्यो हुँदाखेरि चाहिँ उनीहरूसँग अप्सन्स भनेको चाहिँ Graduate Certificate of Advanced Nursing भन्ने अप्सन्सहरू छ, जुन चाहिँ 6.5 महिना जतिको कोर्स हुन्छ। So more than 3.5 years भयो नि त, होइन? So that's like smart way to go to Australia. अनि त्यो हिसाबले चाहिँ I think Australia direct पिसिएलको लागि अभाइलेबल नहुँदै गर्दाखेरि चाहिँ it's better they go as a student if they want, होइन? त्यसको लागि पनि अब स्टुडेन्ट भिजाको रिक्वायरमेन्ट्सहरू हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टहरू होला, होइन, आफ्नै। त्यसपछि आएर एजुकेसन ग्याप एक्सेप्टेन्सका कुराहरू चाहिँ 2 वर्ष 3 वर्षभन्दा बढी एक्सेप्टेड गर्छ जस्तो मलाई लाग्दैन। त्यो भएको भएर चाहिँ पिसिएल हुनुहुन्छ, ग्यापहरू छ, लामो ग्याप छ भने चाहिँ अरू धेरै सोच्ने भन्दा पनि सेटल्ड हुने हो नि त, होइन? लाइफमा एउटा settlement is very important, right? So जस्तो हामी एउटा पोइन्ट अफ करियरमा गएपछि जहिले पनि के खोज्छौँ? सेटलमेन्ट, होइन? त्यो सेटलमेन्ट चाहिँ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ युएसमा पाइन्छ। सो I suggest PCL नर्सले चाहिँ युएस चुज गरेको राइट। तर होइन, अस्ट्रेलिया जान्छु है भन्दाखेरि पनि ग्यापहरू छैन भने चाहिँ go as a student, otherwise अब कि 4 इयर्सको बिएन सक्नु पऱ्यो, होइन? त्यस पछाडि मात्र अप्लाई गर्न सकिन्छ।
Thank you.